इरानका सुप्रिम लिडर आयतुल्ला खमेनी मारिएको विषयलाई लिएर संसार दुई भागमा विभाजन हुँदै गर्दा नेपाली समाज पनि अछुतो रहेन। नेपाली समाज या नेपाली भावनाहरू पनि दुई भागमा विभाजन भइरहेको देख्दा मलाई यो अडियो रेकर्ड गर्न मन लाग्यो। हुन त कुनै पनि व्यक्तिको मृत्युप्रति खुसियाली मनाउनु एउटा शालीन व्यक्तिको उदाहरण होइन, तर पनि यदि कसैको बारेमा बयान गरिन्छ, कसैको बारेमा लेखिन्छ भनेदेखि चाहिँ त्यो व्यक्ति कस्तो हो भनेर बुझ्नु आवश्यक छ। किन भन्नुहुन्छ भने इरानका सुप्रिम लिडर आयतुल्ला खमेनी एक दर्जन भन्दा पनि बढी आतंककारी संगठनका सञ्चालक हुन्। एक दर्जन भन्दा पनि बढी आतंककारी संगठनसँग उनको नाम जोडिन्छ र टाढाको कुरा त परै छोडिदिनुहोस्, इरानकै कुरा गर्ने हो भने गत एक वर्षभित्रमा 40,000 भन्दा बढी मानिसहरू मारिएका छन् उनैको कारणले गर्दा। यदि संसारकै कुरा गर्नुहुन्छ भने गएको 3 वर्षमा 2 लाख भन्दा बढी मान्छेहरू उनकै कारणले मारिएका छन् संसारैभरि जोड्ने हो भने। यदि इरानमा आयतुल्ला खमेनीको प्यानलको कुरा गर्ने हो भने लगभग 50 वर्ष पनि भएको छैन आयतुल्ला खमेनीको प्यानल इरानमा आएको, र त्यो 50 वर्षको समयमा 30,000 भन्दा बढी प्रदर्शन भए, 2,000 भन्दा बढी प्रदर्शनमा दमन र हिंसा भयो, कैयौँ महिलाहरूले स्वतन्त्रताका लागि भनेर आत्मदाह पनि गरे। अब तपाईँलाई लाग्न सक्छ यी कुरा त परका कुराहरू हुन्, यसको बारेमा तपाईँलाई ज्ञान नहुन पनि सक्छ, तपाईँले यो कुरालाई विश्वास नगर्न पनि सक्नुहुन्छ। यदि तपाईँलाई यी सबै कुराहरू थाहा थिए भने तपाईँ खमेनीको मृत्युप्रति शोक मनाउँदै बस्नुहुने थिएन। र तपाईँलाई म अब एउटा नेपालकै उदाहरण दिन्छु। म उहाँलाई व्यक्तिगत रूपमा त चिन्दिनँ, तर उहाँको छोरालाई चिन्छु। उहाँको छोराको नाम चाहिँ विपिन जोशी हो। तपाईँ गएर विपिन जोशीको मम्मीलाई सोध्नुहोस् अहिले भइरहेको घटनाको बारेमा। सायद तपाईँले सोधेको प्रश्नको उत्तर विपिन जोशीको मम्मीको मौनताले नै दिन्छ। विपिन जोशीको मम्मीको मौनता नै पर्याप्त छ तपाईँको प्रश्नको उत्तर दिनको लागि। त्यही भएर कुनै पनि विषयवस्तुमा चर्चा गर्नुभन्दा अगाडि त्यो विषयवस्तुको थोरै ज्ञान हुन आवश्यक छ। हुन त कुनै पनि कुरालाई विश्वास गर्ने या नगर्ने, कुनै पनि कुरालाई सपोर्ट गर्ने वा नगर्ने भन्ने कुरा हामी हरेक व्यक्तिको व्यक्तिगत अधिकारको कुरा पनि हो। तर यदि तपाईँ कसैको समर्थन गर्दै हुनुहुन्छ भने त्यो व्यक्तिको बारेमा थोरै ज्ञान राख्नु चाहिँ जरुरी छ, किनभने तपाईँले व्यक्त गरेका कुराहरू देशैभरि फैलिन्छन्। जतिजनाले पनि त्यो न्युज हेर्नुहुन्छ उहाँहरूको मानसिकतामा त्यही किसिमको असर पर्छ। त्यही भएर झुटो ज्ञान फैलाउनु भन्दा पनि सत्य कुरा के हो भन्ने कुराको जानकारी सबैलाई गराउनुपर्छ। त्यही भएर हार्दिक श्रद्धाञ्जली त मेरो तर्फबाट पनि छ, तर म शोक मनाउँदै चाहिँ बस्ने छैन।